माया, विश्वास, यो भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा सानो कुरा भनेर सुरु गर्छु। साथी, एकैछिन धैर्यपूर्वक सुन्नु, एकैछिन धैर्यपूर्वक सुनिदिनु होला, एकैछिन। मैले केही चिलाएको पनि छैन, म डराएको पनि छैन। सबैलाई हेक्का रहोस्, सबैलाई हेक्का रहोस्, दुई तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रबिलामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सहकारी ठगीमा कुनै संलग्नता छैन।
हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ, परामर्शमा छौँ। त्यसकारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईँहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी विराजी।
सर्वप्रथम म सबै रास्वपाका समर्थक, शुभेच्छुक, सदस्य साथीहरू सबैलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईँहरूले जानकारी पाउँदा साथै एउटा सुसंस्कृत तरिकाले जुन यहाँ भेला भएर एउटा चिन्ता चासो र सुसंस्कृत तरिकाले बस्नु भएकोले गर्दा एक खालको दबाब चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतङ्क मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नु भएको छ त्यसले रास्वपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नु भएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भने
कान्तिपुर हामीले लेखिसकेको छ पक्राउ भनेर।
एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30-40 वर्षको व्यतिथिको जरा हल्लेको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकता एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपिएको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म डिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ, त्यसको विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको गरिसके गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु भने त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ, हामी त्यसलाई कुनै पनि तरिकाले सामना पनि गर्छौँ। त्यसले गर्दा साथीहरू सभापतिज्यूले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बस्नु म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिज्यूले राख्नुहुन्छ। धन्यवाद।
यो अगाडिको गाडी बाहिर निकाल्न लागेको छ, साथी छोडिदिनु होला।
ओ लाइट कसको लाइट ओइ? ओ लाइटको तल गर। ए भन्छ लाइट झिक भन्छ। माइक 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 अगाडि लाइट हेर्नु भन्छ। ओ लालिग्रास
आधिकारिकता खोजिराखेका छौँ।
स्पिकरमा बोल्न पर्यो के? साउन्ड आएन, साउन्ड आएन, साउन्ड आएन। सर स्पिकरमा बोल्न पर्यो। Speaker speaker mic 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 mic
परिचालन गरेर
माइकमा बोल्न पर्यो के?
हामीले यसलाई निन्दा गरेका छौँ। अब पार्टी सभापतिज्यूले सम्बोधन गर्नुहुनेछ। अहिलेसम्म कहीँ कतैबाट पनि आधिकारिकता हामीलाई प्राप्त भएको छैन, तर दिनभरि जसो मिडिया ट्रायल र सत्ताको चरम दुरुपयोग गरेर पार्टी सभापति।